आश्विन शुक्ल पक्ष द्वादशीका दिन सोमबार पनि मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाइएको छ। मान्यजन टाढा टाढा हुने आफन्त आश्विन शुक्ल पूर्णिमासम्म टीका थाप्न घरमा जाने गर्दछन्। बडा दशैंमा चङ्गा उडाउने प्रचलन बिस्तारै कम हुँदै गएको देखिन्छ। दशैंमा चङ्गा उडाएर रमाइलो गर्ने प्रचलन नेपालमा पुरानो भए पनि पछिल्ला वर्षहरूमा बालबालिकाले समेत चङ्गा उडाएको छिटपुट मात्रै देखिन्छ। दशैंको टीकाको दिनदेखि सुनसान रहेको काठमाडौँ उपत्यका बिस्तारै चलायमान देखिएको छ। विजया दशमीको 2 दिनपछि काठमाडौँमा चहल पहल बढ्न थालेको हो। दशैं मनाउन काठमाडौँ उपत्यका छोडी घर फर्केकाहरू पुनः काठमाडौँ फर्किने तयारीमा रहेकाले हवाई टिकटहरू बुकिङ सुरु भइसकेका छन्। काठमाडौँ फर्किन टिकट बुक गर्नेहरू बढिरहेको एयरलाइन्सहरूले जनाएका छन्। दशैंका बेला खेलिने चर्के पिङ गुल्मीमा हराउँदै जान थालेको छ। मेला महोत्सवमा बिजुलीबाट चल्ने ठूला खालका पिङहरू राख्ने गर्नाले स्थानीय स्तरमै तयार गरिने काठे अर्थात् चर्के पिङको चलन हराउँदै जान थालेको हो। जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोड रुपैयाँ भन्दा बढीको भेडा, खसी लगायतको कारोबार भएको छ। सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै रु 16 करोड 32 लाख 31 हजारको भेडा, खसी, बोका तथा रागा भैँसीको बिक्री वितरण गरिएको हो। मनकामना केबल कार असोज 29 गतेदेखि 3 दिनसम्म बन्द हुने भएको छ। मर्मत सम्भारका लागि असोज 29, 30 र कार्तिक 1 गते केबल कार बन्द गर्न लागि हो। दशैंको नवमी, दशमी र एकादशीको दिन पनि केबल कार बन्द थियो। दशैंका यात्रुलाई लक्षित गरी रामेछापको खाडादेवी गाउँपालिका 3 भिरपानीमा निशुल्क खाजा सहितको विश्रामस्थल सञ्चालन गरिएको छ। चालक तथा सहचालकहरूले विश्राम गर्दा सम्भावित दुर्घटना न्यूनीकरण हुने र यात्रुहरूलाई पनि सुविधा हुने भनेर प्रहरी र खाडादेवी गाउँपालिका 6 माकादुमले यो अभ्यास सुरुवात गरेका हुन्। बीपी राजमार्गमा मंगलबारदेखि रुट अनुमति लिएका गाडीहरू चल्ने भएका छन्। सडक डिभिजन भक्तपुरका अनुसार बाढी तथा पहिरोले क्षतिग्रस्त बनेको राजमार्गमा ट्र्याक खोलेर साना गाडीहरू चल्न दिइएको छ। सडक अवरुद्धका कारण सुनसान जस्तै भएको पाथिबारा पछिल्लो समयमा तीर्थयात्रीको संख्या बढ्दै गएको छ। सडक मर्मत गरी सुचारू भएसँगै पाथिबारामा आउने तीर्थयात्रीको संख्या वृद्धि हुँदै गएको हो। नेकपा एमाले नेता बिन्दा पाण्डेले पार्टी कार्यालय बनाउन व्यापारीबाट सहयोग लिनु गलत भएको बताएकी छन्। यसले 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको उनले बताइन्। व्यवसायी मिन बहादुर गुरुङले दान दिएको किर्तिपुरको 14 रोपनी बढी जग्गामा एमाले पार्टी कार्यालय बनाउँदैछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विद्यालयको दिवाखाजामा दुग्धजन्य परिकार राख्न आवश्यक रहेको बताएका छन्। अर्घाखाँची दुग्ध उद्योगले सोमबार अवलोकनको क्रममा मुख्यमन्त्री आचार्यले स्थानीय दुध र दुग्धजन्य पदार्थको खपतका लागि विद्यालय तहको दिवाखाजामा दुग्धजन्य उत्पादनलाई समेट्ने गरी प्रदेश सरकारले सहजीकरण गर्ने बताए। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगी संक्रमितले भिड बढ्दो छ। पछिल्लो समय डेंगीको शङ्का लागेर जाँच गराउन वा उपचारका लागि अस्पताल आउनेहरू बढी देखिएको उनको भनाइ छ। तनहुँको ब्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो तथा डेंगीका बिरामी बढेका छन्। अस्पतालले भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पतालमा शय्याको अभाव भएको छ। 15 शय्या क्षमताको अस्पतालमा दैनिक करिब 400को हाराहारीमा ज्वरोका बिरामी उपचारका लागि आउने गरेका छन्। चिकित्सकहरूले डेंगी संक्रमण हुँदैमा नआत्तिन आग्रह गरेका छन्। अधिकांश संक्रमित सामान्य उपचार र हेरचाहबाट निको हुने, तर दीर्घरोगी, गर्भवती र बालबालिकामा संक्रमण जटिल बन्न सक्ने भएकाले सचेतता अपनाउन उनीहरूले आग्रह गरेका हुन्। पाल्पाको एउटा गाउँमा पहिरो गएको 2 साता बितिसक्दा पहिरो नपन्साइदिँदा 4 वडाका बासिन्दा प्रत्यक्ष मारमा परेका छन्। असोज 12 गतेको अविरल वर्षासँगै बगनासकाली गाउँपालिका वडा नम्बर 5 को दर्लम डाँडामा खसेको पहिरो अहिलेसम्म पनि नपन्साइदिँदा आउजाउ ठप्प भएको हो। बागलुङका ग्रामीण सडक सञ्चालनमा नआउँदा स्थानीयलाई शास्ति भएको छ। वर्षाका कारण गत असारदेखि अवरुद्ध भएका सडक दशैंमा पनि सञ्चालन नहुँदा सामान ढुवानी तथा यात्रा गर्न समस्या भएको हो। हुलाकी राजमार्ग अन्तर्गत राजविराज कञ्चनपुर जोड्ने सप्तरीको अग्निसाइड कृष्ण सबर गाउँपालिका 4 बलौने स्थित कालिया खोलामा निर्माणाधीन पुल अलपत्र अवस्थामा छ। लामा बागमती निर्माण सेवाले विक्रमसम्म 2071मा निर्माण सुरु गरे पनि काम सुस्त हुँदा स्थानीयलाई समस्या भएको छ। पुल नबन्दा खोला तरेर दैनिक सयौं सवारी साधन र स्थानीयले आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। मंगलबारदेखि अभिमुखीकरण तालिममा अनिवार्य रूपमा आइरिस सिस्टम लागू हुने भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिक दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिमका लागि आइरिस सिस्टम लागू गर्न लागेको हो। म्याग्दीको मालिका गाउँपालिका 3 को पातले गाउँमा विद्युतीकरण भएको छ। नेपाल विद्युत प्राधिकरणको म्याग्दी जिल्लालाई पूर्ण विद्युतीकरण गर्ने कार्यक्रम मार्फत भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने पातलेमा विद्युतीकरण भएको हो।
मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले उडान सञ्चालन गर्ने भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजावाहक फ्लाई दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन्। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म पनि सङ्कलन हुन सकेको छैन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको छ। चट्टानका कारण निर्माणमा ढिलाइ भएको डोल्पाको मुड्केचुला गाउँपालिकाको मालुवा कुना सडक निर्माण सम्पन्न भएको छ। करिब 5 किलोमिटर चट्टानले भरिएको सडक जगदुल्ला जलविद्युत आयोजनाले निर्माण गरेको हो। कर्णाली प्रदेशका 23.9% नागरिकहरू अझै निरक्षर रहेको पाइएको छ। नेपालमा साक्षरता अभियान थालेको 3 दशक पुग्नै लाग्दा पनि कर्णालीमा अभियान प्रभावकारी रूपमा लागू नभएको देखिन्छ। चितवनको पूर्व पश्चिम राजमार्ग अन्तर्गत रत्ननगर नगरपालिका 3 शान्ति चोकमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। खैरहनीबाट टाँडीतर्फ आउँदै गरेको मोटरसाइकल र स्कुटर टाँडीबाट खैरहनीतर्फ जाँदै गरेको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा स्कुटर चालक खैरहनी नगरपालिका 1 बस्ने 21 वर्षीय दिपेश चौधरीको उपचारका क्रममा मृत्यु भएको हो। पर्वतारोहणको क्षेत्रमा दुर्लभ कीर्तिमान बनाएका निमा रेन्जे शेर्पाको त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। 18 वर्षको उमेरमा विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर उनले कीर्तिमान बनाएका हुन्। बझाङको खप्तरछान्ना गाउँपालिकामा रहेको एनटिसीको टावरमा अज्ञात समूहले तोडफोड गरेको छ। यस क्षेत्रमा एक हप्तादेखि सञ्चार सेवा प्रभावित रहँदै आएको थियो। भरतपुर अस्पतालमा दशैंको टीकाको दिनमा 15 जनाले प्रसुति सेवा लिएका छन्। 14 घण्टाको अवधिमा 10 जनाले सामान्य र 5 जनाले शल्यक्रिया मार्फत शिशु जन्माएका हुन्। बडा दशैंको समयमा बर्थिङ सेन्टर हेल्थ पोस्टमा चिकित्सकको अभाव हुने हुँदा यहाँको सरकारी भरतपुर अस्पतालमा प्रसुति सेवाका बिरामीको चाप बढ्ने गर्दछ। सरकारले वैदेशिक रोजगार बचत पत्रमा अपेक्षित लगानी भित्रिन नसकेपछि यो सेयर बजारमा समेत कारोबार गर्न पाउने व्यवस्था कार्यान्वयन गर्ने भएको छ। सञ्चालनमा आएको 13 वर्ष बितिसक्दा पनि अपेक्षा अनुसार लगानी भित्रिन नसकेपछि सरकारले कार्यविधि नै बनाएर सेयर बजारमा समेत यसको कारोबार गर्न सक्ने नीति लिएको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दक्ष बनाएर मात्रै पठाउने भन्ने सरकारको वर्षौंदेखिको नीति हो। तर हरेक वर्ष कुनै पनि सिप नसिकेर वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता नेपालीहरूको छ। वैदेशिक रोजगार विभागको 2075 सालदेखि 2080 सालसम्मको तथ्याङ्क हेर्दा नेपालबाट 30,08,632 जना नेपाली वैदेशिक रोजगारीका विभिन्न देश गएका छन्। तीमध्ये 1405 जना मात्रै उच्च दक्ष कामदार वैदेशिक रोजगारीमा गएका हुन्। यही असोज 11 र 12 गतिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान जस्ता विपदबाट खानेपानी आयोजनामा भएका क्षतिबारे अध्ययन गर्ने तयारी भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। विपदका कारण बाटो बिग्रिएको, पहिरोले पानीको मुहानसम्म पुग्न नसकिएको लगायतका कारण क्षतिबारे तत्काल अध्ययन गर्न असहज भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 ढापटारमा सोमबार बिहान माइक्रोले ठक्कर दिँदा प्रहरी हवलदारको मृत्यु भएको छ। गोर्खा घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा कार्यरत भक्त बहादुरको मृत्यु भएको बताइएको छ। बाँकेको बैजनाथ गाउँपालिका 3 स्थित सुतैया ताल आन्तरिक पर्यटकका लागि नयाँ गन्तव्य बन्न थालेको छ। कोहलपुर बजारबाट करिब 6 किलोमिटर उत्तरतर्फ सुर्खेत जाने बाटोमा रत्न राजमार्गको छेउमा रहेको सुतैया ताल प्राकृतिक रूपले अति नै रमणीय भएकाले पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको हो। भारतीय क्षेत्रका वनरक्षकबाट प्रहार भएको गोली लागेर 4 नेपाली घाइते भएका छन्। यो घटना आइतबार साँझ भएको स्थानीयले बताएका छन्। दसकोता स्थित गुलरिया 8मा पर्ने चौगुर्जी मौजा नजिक भारतीय पक्षका वनरक्षकले गोली चलाउँदा 4 नेपालीको शरीरका विभिन्न भागमा गोली लागेको हो। बाँकेको कोहलपुरमा भएको हत्या घटनामा प्रहरीले सुराग फेला पारेको छ। सीसीटीभी फुटेजमा देखिएको हत्यापछि टाउको प्लास्टिकको झोलामा हालेर लगेको दृश्य देखिएकाले यसमा अनुसन्धानमा सहयोग पुग्ने प्रहरीको विश्वास छ। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनुका साथै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ।
अमेरिकाले नेपाल विरुद्धको टी20 सिरिजका लागि टिमको घोषणा गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिज अघि अमेरिका र नेपालले 3 खेलको टी20 सिरिज खेल्न लागेका हुन्। नेपाल र अमेरिका बीचको टी20 सिरिज नेपाली समय अनुसार आगामी शुक्रबार बिहानदेखि हुनेछ। Under 19 women's T20 World Cup Asia क्वालिफायरको तयारीका लागि 18 क्रिकेट खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। बन्द प्रशिक्षण असोज 30 गतेदेखि गैरहवामा हुनेछ। इङ्ल्यान्ड विरुद्ध जारी टेस्ट सिरिजको पहिलो खेलमा लज्जास्पद हारपछि पाकिस्तानले टेस्ट टोलीमा केही परिवर्तन गरेको छ। पाकिस्तान क्रिकेट बोर्डले दोस्रो र तेस्रो टेस्टका लागि बाबर आजम, शाहिन शाह अफ्रिदी, नसीम शाह र सरफराज अहमदलाई टोलीबाट हटाएको हो। मुम्बईबाट न्युयोर्कका लागि उडेको एयर इन्डियाको विमानमा बम रहेको चेतावनीपछि नयाँ दिल्लीमा अवतरण गराइएको छ। 239 यात्रु रहेको विमानमा बम रहेको धम्कीपछि दिल्लीमा डाइभर्ट गरिएको हो। दिल्ली एयरपोर्टमा अवतरण गरेर तलासी लिँदा विमानमा केही नभेटिएको बताइएको छ। सोमबार मुम्बईबाट उडेका 3 उडानमा बम रहेको धम्की दिएको थियो। एयर इन्डियाको पहिलो उडान मुम्बईबाट न्युयोर्क जाँदै थियो। दोस्रो उडान इन्डिगोको 6E1275 हो। यो मुम्बईबाट मस्कट जाँदै थियो। तेस्रो उडान इन्डिगोको 6E56 हो। यो मुम्बईबाट जेद्दा जाँदै थियो। यी दुवै विमानलाई आइसोलेसन वेमा राखेर परीक्षण गरिएको छ। ताइवान वरपरको समुद्री क्षेत्रमा चिनिया सेनाले गरेको सैन्य अभ्यास विरुद्ध ताइवानले कडा प्रतिक्रिया दिएको छ। ताइवान राष्ट्रपति विलियम लाइको कार्यालयले विज्ञप्ति जारी गरी चिनिया सैन्य अभ्यासको विरोध गरेको हो। भारतको राष्ट्रवादी कङ्ग्रेस पार्टी एनसीपीका नेता तथा महाराष्ट्र राज्यका पूर्व मन्त्री बाबा सिद्दिकीको हत्यामा गुण्डा नाइके लरेन्स बिश्नोईको गिरोह जोडिएपछि बलिउड अभिनेता सलमानको सुरक्षामा कडा गरिएको छ। बलिउडसँग निकट सम्बन्ध रहेका तथा सलमानका सहयोगी समेत रहेका बाबालाई शनिबार राति मुम्बईमा गोली हानी हत्या गरिएको हो, जसको जिम्मेवारी सलमानलाई ज्यान मार्ने धम्की दिइरहेको लरेन्स बिश्नोईको समूहले लिएको छ। उत्तर कोरियाले सीमामा रहेका सैनिकहरूलाई प्योङयाङमा ड्रोन उडानको बढ्दो विवादमा गोली खान तयार रहन आदेश दिएपछि आफूहरू पूर्ण रूपमा तयार रहेको दक्षिण कोरियाली सेनाले सोमबार बताएको छ। आणविक हतियार सम्पन्न उत्तरले सोललाई आफ्नो राजधानीलाई ड्रोन उडाएर उत्तेजक अफवाह र फोहोर भरिएका पर्चाहरू बसालेको आरोप लगाउँदै आइतबार यदि अर्को ड्रोन पत्ता लागे यसलाई युद्धको घोषणा मानिने चेतावनी दिएको छ। लेबनानको चरमपन्थी समूह हिजबुल्लाले मध्य इजरायलको बिन्यामिना नजिकै रहेको एक सैन्य बेसमा ड्रोनबाट हमला गरेको छ। हमलामा इजरायलका 4 जवान मारिएका छन् भने 30 जना भन्दा बढी घाइते भएका छन्। हिजबुल्लाले हमलाको जिम्मेवारी लिँदै आइडिएफले गोलीको ब्रिगेडको परीक्षण केन्द्रलाई निशाना बनाएको बताएको छ। क्यानाडामा बसोबास गर्न चाहने विदेशीहरूका लागि स्थायी बसोबासका लागि आवेदन आह्वान गरिएको छ। अक्टोबर 10बाट गरिएको यस्तो आह्वान मार्फत Federal Skill Worker Program, Canadian Experience Class र फेडरल स्किल ट्रेड्स प्रोग्राममा आवेदन दिन सकिनेछ। गाजाका अधिकारीहरूले एउटा विद्यालयमा इजरायली आक्रमणमा परी कम्तीमा 15 जनाको मृत्यु भएको बताएका छन्। यो विद्यालय विस्थापित प्यालेस्टिनीहरूका लागि आश्रयस्थलको रूपमा प्रयोग भइरहेको थियो। उत्तर कोरियाले आफ्ना सैनिकलाई युक्रेनमा रुसी सेनाको मद्दतका लागि तैनात गरेको छ। गत साता युक्रेनी समाचार संस्था इन्टरफेस युक्रेन र की पोस्टले युक्रेनको खुफिया विभागको स्रोतको हवाला दिँदै एक प्रतिवेदन जारी गरेको थियो। उक्त प्रतिवेदनमा अक्टोबर 3मा डोनबासमा रुसको कब्जामा रहेको क्षेत्रमा युक्रेनी मिसाइल आक्रमण गर्दा उत्तर कोरियाली सेनाका 6 अधिकारी मारिएका र 3 जना घाइते भएको उल्लेख गरिएको छ। र अक्टोबर 15मा हुने पाकिस्तान तेहरिके इन्साफ पीटीआईको प्रदर्शन अघि नै लाहोर प्रहरीले सहरका विभिन्न भागबाट 35 भन्दा बढी पीटीआईका कार्यकर्तालाई पक्राउ गरेको छ। पन्जाब प्रहरीले डिफेन्स कोर्ट, लखपत र जोहर टाउन लगायत धेरै क्षेत्रमा छापामारी पीटीआई प्रदर्शन आयोजना गर्न संलग्न भएको विश्वास गरिएका व्यक्तिहरूलाई लक्षित गरेको छ।